नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ ज्ञानेन्द्र बहादुर कार्की। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री, लामो समय नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक आन्दोलनमा क्रियाशील ज्ञानेन्द्र बहादुर कार्की। भोजपुर जिल्ला आफ्नो निर्वाचन क्षेत्र उहाँको। विद्यार्थी राजनीतिबाट प्रजातान्त्रिक आन्दोलनमा होमिनुभएका। नेपाली काङ्ग्रेसको महाधिवेशन सन्निकट छ, अर्थात् ठ्याक्कै 2 हप्तापछि काङ्ग्रेसको महाधिवेशन हुँदैछ। नेपाली काङ्ग्रेसमा लामो समयदेखि अहिले युवा पङ्क्ति एउटा आवाज बोल्न थालेका छन्। परम्परागत नेतृत्वले काङ्ग्रेस थेग्न सकेन, काङ्ग्रेसको छवि पनि धुमिल हुँदै गयो र मानिस विकल्प खोज्न थाले। अर्थात् प्रजातन्त्रको विकल्प भनेको बडा खतरनाक हुन सक्छ। फलत कम्युनिस्ट लगायत अन्य शक्तितर्फ, अन्य राजनीतिक तागततर्फ मानिसको ध्यान आकृष्ट हुन थाल्यो। तसर्थ नयाँ नेतृत्व, सबल नेतृत्व, यस्तो दृष्टिकोण काङ्ग्रेसमा आवाज उठ्न थालेको छ। ज्ञानेन्द्र बहादुर कार्की पनि एउटा त्यस्तै लगभग युवा पङ्क्तिकै अगुवा भन्छु म। उहाँसँग आज म काङ्ग्रेसको महाधिवेशन, मुलुकको पछिल्लो राष्ट्रिय राजनीतिक अवस्था, महाधिवेशनतर्फ म समग्रमा उहाँको ध्यान केन्द्रित गर्दै राष्ट्रिय राजनीतितर्फ पनि कुरा गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
काङ्ग्रेस महाधिवेशनको सन्निकट छ। मानिसको अपेक्षा के भने लामो समयदेखि नेपालले अनेकौं यातना नेपालीजनले बेहोर्नु पर्यो। यसको मूलत जिम्मेवार काङ्ग्रेसलाई मानिस आरोप लगाउँछन् कि काङ्ग्रेसले सकेन, नेतृत्व अयोग्य भयो, परिणाम त मुलुक यो अवस्थामा पुग्यो। अब के गर्ने त? यो महाधिवेशन जुन छ यसबाट नेपाली जनले के अपेक्षा गर्ने, कार्यकर्ताले के अपेक्षा गर्ने, मैले यहीँबाट प्रारम्भ गरेँ यहाँसँग।
तपाईँले ठिक कुरा भन्नुभयो। काङ्ग्रेससँग जनताको धेरै अपेक्षा छ, धेरै आकाङ्क्षा छ र त्यो अपेक्षा र आकाङ्क्षाहरू जनताले आफ्नो जीवनमा यथार्थ रूपमा भोग्न नसकिराखेको अवस्था पनि छ। त्यसैले काङ्ग्रेसका प्रति उहाँहरूको आलोचना हुनु, काङ्ग्रेसका प्रति आक्रोश रहनु, यसलाई म स्वाभाविक रूपले लिन चाहन्छु। किन भन्दाखेरि एउटा घर परिवारमा पनि गार्जेनमाथि सबैको अपेक्षा हुन्छ र त्यो अपेक्षा पुरा गर्ने काम नेपाली काङ्ग्रेसले गर्नुपर्छ। जसले जतिसुकै कुरा गरे तापनि नेपालको राजनीतिमा नेपाली काङ्ग्रेसले परिवर्तनका निमित्त आजसम्म युगान्तकारी परिवर्तनहरू गरेको छ। यो कुरामा म पनि हृदयदेखि सहमत छु। राजनीतिक परिवर्तन हामीले गऱ्यौँ, तर आर्थिक परिवर्तन गरेर जनताको जीवनस्तर उठाउनु जुन तरिकाले, जुन तीव्रताका साथ हामीले उठाउनु पर्थ्यो, त्यो उठाउन नसकेको यथार्थ छ।
हो, त्यो जनतालाई त्यो नतिजा प्राप्त भएन कि त्यो काङ्ग्रेसलाई यत्रो लामो समयदेखि 7 सालदेखि अहिलेसम्म हेर्दा कुनै न कुनै रूपमा जनताले सामिप्यता ठानेर काङ्ग्रेसको पछि लागेको छ। 15 सालको निर्वाचनमा 2/3 बहुमत, 48 सालको निर्वाचनमा बहुमत, तत्पश्चात पनि बारम्बार ठुलो पार्टी बहुमत यस्तो हुँदै आएको काङ्ग्रेसको इतिहास त्यस्तो छ। तर जनतालाई लाभ भएन। यो के को कारण हो?
यसको पछाडि समय हामीसँग कम छ। यसको पछाडि राजनैतिक स्थिरता नहुनु नै मुख्य कारण हो। जस्तो 15 सालको कुरा गर्नुहोस्, 15 सालमा बीपी कोइराला मुलुकको प्रधानमन्त्री हुनुभयो र बीपी कोइराला साँच्चीकै मुलुक बनाउने नेता हुनुहुन्थ्यो। उहाँले आफ्नो 18 महिने कार्यकालमा जसरी मुलुकलाई अन्तर्राष्ट्रिय रूपमा यसको प्रतिष्ठा बढाउनु भयो, त्यस्तै गरेर को प्रधानमन्त्रीले आँट गर्न सक्छ? म दक्षिण एसियाकै प्रधानमन्त्रीलाई म भन्न चाहन्छु कि 15 वर्षभित्रमा मेरो औकातमा हरेक नेपालीलाई पुर्याउँछु भन्ने त्यो अठोटका साथ बीपी कोइरालाले आफ्नो कार्य प्रारम्भ गर्नुभएको थियो। उहाँलाई 18 महिनामा अपदस्थ गरियो। त्यस्तै गरेर त्यसपछि काङ्ग्रेस लगातार मुलुकको प्रजातान्त्रिक आन्दोलनमा चाहिँ नि लगातार होमियो र त्यसका निमित्त सयौँ हजारौँले जेल प्रवास र ठुलो सङ्ख्यामा शहीदहरू चाहिँ नि जन्मनु पर्ने परिस्थिति आयो। काङ्ग्रेस सङ्घर्षै सङ्घर्षमा 46 सालसम्म गयो।
46 सालपछि 48 सालको जुन कुरा गर्यो, काङ्ग्रेसलाई बहुमत दियो। 46 सालपछि बनेको जुन सरकार छ, कृष्णप्रसाद भट्टराई जो पनि उहाँ पनि मुलुककै बनाउने नेता हो, गणेशमान सिंह जो स्वार्थभन्दा माथि थिए, यस्ता किसिमका नेताहरूले नेतृत्व गरेको पार्टी हो। र कृष्णप्रसाद भट्टराईले एक वर्षभित्रमा त्यत्रो जटिलताको बावजुद उहाँले चाहिँ संविधान दिनुभयो। 48 सालमा काङ्ग्रेसलाई जनताले बहुमत दिए, तर 51 साल पुग्दा नपुग्दै चाहिँ माओवादी हिंसा प्रारम्भ भयो।
यहाँले बडा महत्त्वपूर्ण कुरा भन्नुभयो, किसुनजीले त्यत्रो योगदान दिनुभयो, देशलाई मुलुकलाई एउटा गोहो निर्माण गर्नुभयो, संविधान पनि दिनुभयो, तर किसुनजी त्यो पार्टीमा त अड्न सक्नु भएन, अर्थात् त्यो पार्टीमा त अपमान बोध हुने गरेर उहाँलाई गलत आइयो, उहाँले जुन कुरा भन्नुभएको थियो त्यो कुरा कार्यान्वयन भएन र पार्टी त्यसबाट डिरेल भयो। फलत काङ्ग्रेस यो अवस्थामा पुग्यो, हविगत भयो, बिचमा फेरि पार्टी फुट्यो, यी सबै नेतृत्वको अयोग्यताको कारण भनेर भन्छन् नि त मान्छे।
यो मुलुकको इतिहासको मलाई धेरै गहिरो ज्ञान त छैन, तर जो जो मान्छेहरू मुलुकका निमित्त समर्पित भएका छन्, हाम्रो मुलुकको इतिहास प्रारम्भ भएदेखि नै ती मान्छेहरू दण्डित हुँदै आएको चाहिँ नि इतिहास छ। त्यस्तै व्यक्तित्वको रूपमा कृष्णप्रसाद भट्टराईलाई पनि म चाहिँ नि लिन्छु, तर उहाँले पनि काम गर्ने अवसर चाहिँ नि पाउनु भएन। 48 सालमा कृष्णप्रसाद भट्टराईकै नेतृत्वमा फेरि पनि सरकार बनेको भएदेखि मलाई लाग्छ मुलुक स्थिरताको तर्फ जान्थ्यो। यो माओवादी जुन हिंसा प्रारम्भ मुलुकमा भयो, त्यो हिंसा चाहिँ नि प्रारम्भ नहुन सक्थ्यो भन्ने मलाई चाहिँ नि मेरो चाहिँ सोच छ। यसका निमित्त नेपाल स्थिरताको तर्फ नजाओस्, नेपालमा लोकतन्त्र सबल नहोस्, जनता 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 ए सुन्नु न, जनता समृद्ध हुन नसकोस् भन्ने जो जो धारणा राख्ने मान्छेहरू र अस्थिरतामा खेलिराखौँ भन्ने जुन जुन शक्तिहरू छन्, तिनीहरूको प्रहार नेपाली काङ्ग्रेसमाथि सधैँ पर्दै आएको छ र त्यही प्रहारको फलस्वरूप हो 48 सालमा कृष्णप्रसाद भट्टराई चाहिँ नि पराजित हुनु।
त्यो कस्ता मान्छेहरूले नि प्लिज, अनि गणेश मानजी पनि त दण्डित हुनुभयो नि त, उहाँ पनि त्यहाँ अड्न सक्नु भएन। के भएको यो काङ्ग्रेसमा कस्ता मानिसहरू हाबी भएका छन् जसका कारण पुराना इतिहास बोकेका मुलुकका लागि साँच्चै केही गर्छु भनेर लागि पर्ने मान्छेहरू पाखा लाग्दै जाने अनि अर्को चरित्र हाबी हुँदै जाने भनेपछि त त्यो काङ्ग्रेस त कता जाँदैछ? त्यो काङ्ग्रेस हुँदैछ कि अर्को हुँदैछ?
अब
यो जनजिज्ञासा छ कि, त्यस कारणले मैले यहाँलाई कोट गरेँ यो विषय।
ठिक छ, अब यो महाधिवेशनको सङ्घारमा हामी छौँ। धेरै यो चर्चा परिचर्चा गऱ्यो भने कतिपयलाई त्यही शक्तिहरूलाई पनि असह्य हुनसक्छ, तर तपाईँको सञ्चार माध्यम मार्फत मैले भन्नै पर्छ, जुन परम्परा अनुसार बीपी कोइरालाले, कृष्णप्रसाद भट्टराईले पार्टीलाई योग्यताको आधारमा, क्षमताको आधारमा, योगदानको आधारमा पार्टीलाई अगाडि बढाउने जुन एउटा हाम्रो परम्परा थियो, त्यो परम्परा चाहिँ नि 48 सालमा कृष्णप्रसाद भट्टराई पराजित भइसकेपछि जुन किसिमको सरकार बन्यो र गिरिजाप्रसाद कोइरालाको धेरै इतिहासमा उहाँ इतिहास पुरुषै हुनुहुन्छ, उहाँले धेरै महत्त्वपूर्ण योगदानहरू गर्नुभएको छ। गिरिजाप्रसाद कोइरालाले त्यो परम्परा अनुसार पार्टीलाई हाँक्न नसकेको चाहिँ नि इतिहास साँची छ। त्यसको पछाडि के हुन सक्छ भन्नुहुन्छ भन्दाखेरि उहाँलाई चाहिँ 48 सालमा बहुमत आयो, इन्दिरा गान्धीको मोडलमा जानुपर्छ भन्ने किसिमको सरसल्लाह पनि हुनसक्छ। त्यो कुरामा उहाँ कन्भिन्स हुनुभयो र पार्टीमा योगदान, क्षमता र हिजोका दिनमा धेरै दुःख कष्ट गरेका र क्षमतावान मान्छेहरूलाई चाहिँ नि त्यसमा चाहिँ नि अलिकति अपमानित गर्ने कुरा भयो। त्यसको प्रारम्भ कहिले भयो भन्नुहुन्छ भने यो मन्त्रीमण्डलमा एकलौटी हिसाबले 6 जना मन्त्रीहरू हटाइए, त्यसपछि पार्टीभित्र बिस्तारै यस किसिमको वातावरण बन्दै गयो र गणेशमान सिंह जसले प्रधानमन्त्री पद त्याग्यो, जो वास्तवमा महात्मा गान्धीले एउटा उदाहरण दिनुभएको छ, त्यस्तै उदाहरण उहाँले चाहिँ दिनुभयो। त्यस्तो व्यक्तिहरू उहाँको के स्वार्थ भयो? प्रधानमन्त्री नै त्याग्यो भनेपछि त उहाँको केही पार्टीभित्र स्वार्थ थिएन। कृष्णप्रसाद भट्टराई जसले आजीवन पार्टीका लागि आफूलाई समर्पित गर्नुभयो, देशका लागि समर्पित गर्नुभयो, उहाँहरूको भावनालाई पनि हामीले कदर गर्न नसक्नु यो इतिहासको चाहिँ दुःखद पक्ष हो। अब त्यो इतिहास दोहोरिन नदिनका निमित्त हामीले चाहिँ प्रयत्न गर्नुपर्छ, त्यो दिशामा काङ्ग्रेसलाई लिएर जानुपर्छ।
तर अहिले पनि यसो हेर्दा, सरसर्ती हेर्दा एउटा पक्ष र अर्को पक्ष हुन त यो पक्ष विपक्षको विषय म धेरै उठान गर्न चाहन्न। नेपाली काङ्ग्रेस महाधिवेशनको सन्निकट छ, तर कतिपय मानिस अलिकति ट्याक्टिकल्ली हुन्छ नि, त्यो पार्टी क्याप्चर गर्नुपर्छ अन्यथा समाप्त होइन्छ भन्ने दृष्टिकोणका साथ कसिएर जमेर लागेको छ। कतिपयले उम्मेदवारीको घोषणा गरेको, कतिपयले उम्मेदवारी घोषणा गर्न नसकेको त्यस्तो पनि अवस्था छ। तपाईँ बताइदिनुहोस् त, अब काङ्ग्रेसको नेतृत्व सबल खालको यो विगतको कमी कमजोरी नदोहोऱ्याउने प्रकृतिको हुन्छ भनेर कसरी भन्न सकिन्छ?
अब हेर्नुहोस्, यो चाहिँ अहिले काङ्ग्रेसको जुन महाधिवेशन भइराखेको छ, म काङ्ग्रेसको एउटा कार्यकर्ताको हैसियतले भनेको छैन। अहिले मुलुक जुन विशिष्ट राजनैतिक परिस्थितिमा उभिएको छ त्यो अवस्थामा यसले मुलुकलाई दिशाबोध गर्नका निमित्त पनि धेरै महत्त्व राख्छ भन्ने मलाई लाग्छ। र काङ्ग्रेस आफैका निमित्त त यो एउटा ठुलो उत्सव पनि हो, अवसर पनि हो र चुनौती पनि हो। र काङ्ग्रेस बलियो भएन भनेदेखि लोकतन्त्र चाहिँ यहाँ बलियो हुन सक्दैन। त्यसैले काङ्ग्रेसलाई बलियो बनाउन, काङ्ग्रेसलाई सबल बनाउन, काङ्ग्रेसलाई गतिशील बनाउन, काङ्ग्रेसलाई मिलाएर लिएर हिँड्ने नेतृत्व, निर्णय क्षमता भएको नेतृत्व, मुलुकलाई चिनेको र मुलुकले भरोसा गर्ने नेतृत्व चाहिँ नि काङ्ग्रेसमा हामीले स्थापित गर्नै पर्छ। म यो 4-5 वर्षको कुरा पनि धेरै कोट्याउन चाहन्न, किनभने हाम्रो पूर्व पार्टी सभापति सुशील कोइरालाको देहान्त भएको छ, अहिले 13 दिन पनि पुगिसकेका छैन, त्यसैले म त्यतातिर जान चाहन्न।
त्यो विगतको कमी कमजोरी नकोट्याउने भन्नुभयो उहाँकै सम्मानका खातिर,
तर उहाँकै सम्मान। तर के छ भन्दाखेरि पार्टीलाई जुन किसिमले हामीले अगाडि बढाएर लिएर जानुपर्ने यो 5 वर्षको बिचमा हामीले गर्न सकेनौँ र आगामी दिनमा यो चुनौतीलाई हामीले अवसरमा बदल्न सकेनौँ भनेदेखि काङ्ग्रेसका प्रति तपाईँले सुरुमा जुन प्रश्न गर्नुभएको छ, काङ्ग्रेसका प्रति काङ्ग्रेस जनकै पनि अपेक्षा घटेर जान सक्छ र अरू देशवासीको पनि काङ्ग्रेसका प्रति आस्था घटेर जान सक्छ। त्यो भयो भनेदेखि अनि जनताले अर्को शक्ति खोज्न सक्छ। त्यो शक्ति अनेक रूपले अनेक नारामा फेरि स्थापित हुन सक्छ। त्यो भयो भनेदेखि फेरि देश चाहिँ नि अर्कै राजनीतिक मोडमा चाहिँ जान सक्छ। त्यसैले गर्दाखेरि अहिले काङ्ग्रेसलाई सबल, सक्षम, सुदृढ र गतिशील बनाउनु जरुरी छ र त्यसका निमित्त त्यसै किसिमको नेतृत्व हामीले चाहिँ चयन गर्नु चाहिँ जरुरी छ।
त्यो समयमै चेत्नु पर्यो होइन। तर कसरी यसो हेर्दाखेरि त्यो पक्ष प्रतिपक्ष भएको देखिन्छ कि त्यो के सर्वसम्मत हुने, सहमतिमा सभापति उठ्ने सम्भावना तपाईँ कतै देख्नुहुन्छ त्यस्तो?
अब मेरो इच्छा भन्नुहुन्छ भनेदेखि अहिले पनि हामी काङ्ग्रेसलाई मजबुत बनाउने हो भनेदेखि त्यो बाटो रोकिएको छैन। जस्तो भन्नुहोस्, एकजनालाई सभापति, एकजनालाई संसदीय दलको नेता बनाएर हामी त्यो बाटोमा जान सक्छौँ। त्यो सहज बाटो हुनसक्छ, त्यो सहज बाटो हुनसक्छ, तर त्यो सम्भावना म क्षीण देख्छु।
त्यो सम्भावना छ?
यसलाई म अस्वाभाविक रूपमा पनि लिन्न, किन भन्दाखेरि लोकतन्त्रमा हाम्रो लोकतान्त्रिक पार्टी हो, यसमा स्वस्थ प्रतिस्पर्धाका निमित्त हामीले त्यसलाई इन्करेज पनि गर्नुपर्छ, त्यसलाई प्रोत्साहन पनि गर्नुपर्छ। तर अहिलेको अवस्थामा आम कार्यकर्तालाई सोध्ने हो भने पनि तपाईँहरू सर्वसम्मत रूपले एउटा नेतृत्वमा पुग्नुहोस् र पार्टीलाई नम्बर 1 बनाउने जुन नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको इच्छा छ त्यो नम्बर 1 बनाउनेमा तपाईँहरू दत्तचित्त भएर लाग्नुहोस् भन्ने साथीहरूको भावना छ। तर यो सर्वसम्मत हुने कुरा चाहिँ नि सुन्दा राम्रो भए तापनि यो व्यवहारमा उतार्न गाह्रो छ। त्यसैले यहाँ दुई पक्ष तीन पक्षको बिचमा निर्वाचन हुने कुरा चाहिँ नि अपरिहार्य जस्तै देख्छु म।
त्यो यसो हेर्दाखेरि जस्तो हामी कस्तो खालको नेता हामी आश गर्छौँ भन्दा सबल सक्षम भनेर भनिन्छ होइन। सरसर्ती यसो हेर्दा शेरबहादुरजीको सालाखाला पक्का छ उहाँ सभापतिमा उठ्ने। अर्को पक्षले को तय गर्ने पत्तो छैन, किनभने उहाँहरूबिच अलिकति कन्फ्रन्टेसन, एकअर्काबिच बार्गेनिङ, रामचन्द्रजी अरू त्यस्तै सेकेन्ड वरीयताका नेताहरू प्रकाश मानसिंह, कृष्ण सिटौला, रामशरण महत, अर्जुन नरसिंह केसी, इभन कोइरालाहरूको पनि कतिपय दाबीको कुरा आइरहेछ एज अ बजारमा आएको। यसरी हेर्दाखेरि त यसरी हेर्दा त्यो सबल सक्षम एउटा तपाईँ एउटा नेता है, पार्टीको जिम्मेवार पनि व्यक्ति, पूर्व मन्त्री, अनुभवी पनि हुनुहुन्छ, काङ्ग्रेसमा लामो त्याग पनि तपाईँको रह्यो, कन्ट्रिब्युसन निरन्तर छ। त कसरी त्यो कार्यकर्ताले यो ठिक हो, यो चाहिँ मेरो क्यान्डिडेट ठिक हो भनेर कसरी चयन गर्ने? एउटा भोटर्सको जस्तै मान्नुहोस् महाधिवेशन प्रतिनिधि निर्वाचित भएको छ, उसले मेरो देशका लागि, मेरो पार्टीका लागि, प्रजातन्त्रका लागि मेरो यो क्यान्डिडेट ठिक छ भनेर कसरी उसले सेलेक्ट गर्न सक्छ, कसरी उसले अनुभूति, उसलाई कसरी महसुस हुन सक्छ कि यो सक्षम छ भन्ने कुरा?
अब तपाईहरुलाई पनि धन्यवाद दिनुपर्छ। अहिले देशमा सञ्चार माध्यम पावरफुल भएर गएको छ। अहिले मैले बोलिराखेको कुरा दूर दराजको गाउँको साथीले पनि हेरिरहनु भएको छ। त्यसले गर्दाखेरि अहिले सूचना साथीहरू सुसूचितै हुनुहुन्छ र जो अहिले हाम्रो महाधिवेशन प्रतिनिधिहरू चुनिएर आउनु भएको छ उहाँहरू त जिल्ला जिल्लाको नेतै हो, उहाँहरू धेरै किसिमको प्रतिस्पर्धाबाट आउनु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूको विवेकमाथि हामीले विश्वास गर्नुपर्छ र उहाँहरूले चाहिँ नि विवेकपूर्ण निर्णय चाहिँ नि गर्नुहुन्छ भन्ने कुरामा मलाई पूर्ण रूपमा विश्वास छ। अब अहिले हामीले चाहिँ जो उपलब्ध नेताहरू छन्, जसको नाम अहिले आएको छ, जस्तो शेरबहादुर देउवाजी, उहाँले धेरै अगाडिदेखि आफूलाई सभापतिको रूपमा उभ्याउनु भएको छ र अरू पनि नामहरू आइरहेछन्। यसमा साथीहरूले चाहिँ नि को अब अरू मान्छे त हामीले लिएर आउन सक्दैनौँ, यिनै उपलब्ध नामहरूमध्येको सबल र सक्षम नेतृत्व चाहिँ नि साथीहरूले चुन्नुहुन्छ भन्ने कुरा मलाई विश्वास छ।
नेपालको एउटा इतिहासमा र प्रजातन्त्रको इतिहासमा पनि, काङ्ग्रेसको प्रजातान्त्रिक इतिहासमा यो नेपाली काङ्ग्रेसमा कोइरालाहरूको अहम भूमिका निरन्तर रहेको रहेछ कि त्यो बिचमा बीपीपछि किसुनजी कार्यवाहक सभापति भएर त्रय नेताको अवधारणा अन्तर्गत चलेको समय बाहेक अन्य समयमा काङ्ग्रेसका कोइरालाहरूले निरन्तर नेतृत्व गरेको त्यस्तो इतिहास रहेछ। त पहिलो पटक काङ्ग्रेसमा कोइरालालाई कम आँक्दै, अर्थात् त्यो सभापतिको दावेदारको रूपमा कोइराला नहुने सम्भावना रहँदैको अवस्थामा महाधिवेशन हुँदैछ। त्यो कोइराला परिवारका कतिपय मानिस यो हाम्रो वृत्ताको रूपमा पनि ठान्छन् नि कतिपय त, त्यो पार्टी अर्कोको पकडमा जान लाग्यो भन्ने त्यो दृष्टिकोण पनि बनाएको हुनसक्छ कि त्यो पक्षलाई चाहिँ कसरी सम्बोधन गरिनुपर्छ भन्ने तपाईँलाई लाग्छ? किनभने उनीहरूको भूमिका अहम रहेको छ। तसर्थ त्यो उहाँको पिताजीदेखि कृष्णप्रसाद कोइरालादेखि अहिलेसम्म यसो हेर्दा त्यस एङ्गलबाट मैले तपाईँलाई यो दृष्टिकोणबाट मैले रेज गरेको कि, किनभने जिज्ञासा पनि छ, आम कार्यकर्तामा पनि त्यो भावना छ।
कोइराला परिवारको नेपालको लोकतान्त्रिक आन्दोलनमा ठुलो भूमिका छ, त्यो कुरा इतिहासमा दर्ज भइसकेको कुरा हो। यो पार्टी निर्माण बीपी कोइरालाले नै गरे हो र बीपी कोइरालाको योगदान, र म लामो कुरा भन्दिनँ, गिरिजाप्रसाद कोइरालाको योगदान 7 सालमा उहाँहरूको होल फ्यामिली जेल नेल गएको छ, उहाँहरूको योगदान छ। र त्यो एउटा कालखण्डमा आउँदा सुशील कोइरालासम्मले पनि पार्टीभित्र धेरै ठुलो योगदान गर्नुभएको छ र त्यसको कदर काङ्ग्रेसका कार्यकर्ताले गरिसकेका छन्। र अहिले जो कोइरालाहरू हुनुहुन्छ उहाँहरूको आफ्नै किसिमको भूमिका छ, तर उहाँहरूभन्दा धेरै जेल नेल खाएका, धेरै योगदान गरेका, धेरै उहाँहरूकै बराबरका क्षमता भएका धेरै साथीहरू पार्टीभित्र हुनुहुन्छ। त्यसैले गर्दाखेरि अहिले एउटा कालखण्ड सकिसक्यो योगदान गरेका, र अब अहिले चाहिँ नि उहाँहरूलाई पनि त्यो अवसर छ। किन भन्दाखेरि हाम्रो यो दक्षिण एसियामै त्यस किसिमको मनोविज्ञान पनि छ, त्यो अवसर छ, उहाँहरू उठ्न सक्नुहुन्छ। तर अहिले मलाई लाग्छ त्यो परिवार भनेर अथवा यो परिवारको सदस्य भनेर त्यतिकै आधारमा साथीहरूले चाहिँ नि नेतृत्वमा अध्यक्ष पदमा पुर्याउलान् भन्ने कुरामा मलाई चाहिँ नि विश्वास छैन।
उहाँहरूले धैर्य गर्नुपर्छ, अझै समय छ होइन, केही समयपछि त्यो परिस्थिति सिर्जना हुन्छ।
ठिक छ, अब उहाँहरू प्रतिस्पर्धामा आउनुपर्छ। जस्तो भन्नुहोस्, हिजो बीपी कोइरालाको विशिष्ट योगदान थियो, गिरिजाप्रसाद कोइरालाको विशिष्ट योगदान थियो, सुशील कोइरालाले पनि लोकतान्त्रिक आन्दोलनमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो, त्यसको पुरस्कार, त्यसको सम्मान साथीहरूले गरिसकेका छन्। अब उहाँहरू जो साथीहरू अहिले हुनुहुन्छ कोइराला परिवारका, उहाँहरू चाहिँ लोकतन्त्र आएपछि नै उहाँहरू राजनीतिमा सक्रिय हुनुहुन्छ।
लोकतन्त्र भनेको प्रतिस्पर्धा हो। उहाँहरूले चाहिँ नि प्रतिस्पर्धाको आधारमा आफूलाई चाहिँ नि अगाडि बढाउनुपर्छ।
त्यो पुरानो नाममा निरन्तर ब्याज खान पाइँदैन, त्यो संस्कृति होइन लोकतन्त्रको लोकतन्त्र।
त्यो म भन्न चाहन्न। अब त्यो कालखण्ड सकिसकेको छ। अब अहिले कोइराला भन्ने बित्तिकै अथवा देउवा भन्ने बित्तिकै अथवा कुनै शाहजी भन्ने बित्तिकै होला भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
त्यो नाममा खाने दिन गए। अब एउटा बताइदिनुहोस् त, मूलत जो नेतृत्व काङ्ग्रेसमा आउँछ नि, अब सरस्वती यसो हेर्दाखेरि शेरबहादुरजीले आफूलाई क्लियर गरेर गएको देखियो। देशभरिमा एउटा सभापति शेरबहादुर देउवा पक्का छ, अर्को चाहिँ को हुन्छ टुङ्गो छैन। अहिलेसम्मको यसो स्थिति हेर्दा त उहाँ अलिकति कता कता उहाँले बढ्ता आश गर्ने ठाउँ शेरबहादुरजीको त्यो अवसरको रूपमा देखा परेको छ। घटनाक्रम यसो विकास भएको राजनीतिक घटनाक्रम हेर्दा त मूलत त्यो नेतृत्वका सामुन्ने देखा परेको अहिलेको चुनौती, म तपाईँको ध्यान यसतर्फ केन्द्रित गरेँ, मूल चुनौतीहरू के हो, के गर्नुपर्छ त्यो नेतृत्वले प्रारम्भिक अवस्थामा र दीर्घकालमा?
अब अहिले मैले भन्दाखेरि सरस्वती रूपमा शेरबहादुर देउवाजीको पक्षमा एउटा जनमत चाहिँ बनेको छ र स्वाभाविक यो पार्टीको अब लिडरसिपमा जाने मान्छे शेरबहादुर देउवा हो भन्ने चाहिँ आम कार्यकर्तामा त्यो बुझाइ छ। त्यसले गर्दाखेरि भोलि मलाई लाग्छ उहाँ नै निर्वाचित हुनुहुन्छ। उहाँ निर्वाचित भइसकेपछि उहाँका अगाडि पनि धेरै चुनौतीहरू छन्। सबभन्दा प्रथम चुनौती त के छ भन्दाखेरि पार्टीलाई गुट र उपगुटबाट अन्त गर्ने चाहिँ चुनौती छ। पार्टीलाई एकताबद्ध बनाउनु पर्ने पहिला चुनौती छ। र अहिले
पहिले त पार्टी नै बलियो हुनु पर्यो होइन, त्यो विगतले त्यस्तो पाठ सिकायो।
पहिले पार्टीलाई एकताबद्ध बनाउनु पर्ने चुनौती छ। र अघि पनि मैले भने योग्यता, क्षमता र योगदानको आधारमा साथीहरूलाई भूमिका दिनुपर्ने चाहिँ चुनौती छ। यदि त्यसमा मेरो र तेरो गर्न थाल्यो भनेदेखि यो पार्टी चाहिँ 48 सालपछि जसरी अल्मलियो अल्झियो त्यस्तै किसिमले अल्झिन चाहिँ सक्छ। र अर्को चाहिँ के छ भन्दाखेरि काङ्ग्रेसलाई जनताले भरोसा गरेका छन् र काङ्ग्रेस जसले अहिले लोकतन्त्र आयो, गणतन्त्र आयो, यो जसले मेरो प्याओ भने पनि काङ्ग्रेसले कम्बर नकसेको भएदेखि अहिले गणतन्त्र आउने पनि थिएन। त्यसैले अब काङ्ग्रेसको मुख्य अभिभार के छ मलाई लाग्छ भन्दाखेरि पहिला पार्टीलाई सुदृढ गराउने, कार्यकर्ताको र जनताको चाहना अनुसार 21औं शताब्दीको पार्टी हामीले बनाउने, यसलाई एकताबद्ध बनाएर लिएर जाने, गुट र उपगुटको अन्त गर्ने र ध्यान काङ्ग्रेसको केमा केन्द्रित हुनुपर्छ भन्दाखेरि राजनीतिक स्थिरता र मुलुकको विकासमा चाहिँ काङ्ग्रेसको ध्यान केन्द्रित हुनुपर्छ। त्यसैका निमित्त सङ्गठन निर्माण, किनभने निर्वाचन त हुन्छ, त्यो ध्यान केन्द्रित गरेर सङ्गठन निर्माण गरेर आगामी हुने संसदको निर्वाचनमा काङ्ग्रेसलाई बहुमतमा पुर्याएर मुलुकलाई स्थिरता दिएर देश विकासमा आर्थिक उन्नतिमा चाहिँ काङ्ग्रेस लाग्नु पर्यो। हाम्रो मुलुक यति राम्रो मुलुक छ, यति धेरै सम्भावनाहरू छन्, त्यो सम्भावनाहरूलाई हामीले चाहिँ नि 10 वर्षमा व्यवहारमा उतार्न सक्छौँ। अहिले लाखौँ युवाहरू मुलुकको भविष्य नदेखेर, यहाँ आफ्नो भविष्य नदेखेर अहिले 10-15 हजारका निमित्त बाहिर गइराखेका छन्। हामीले यहाँ जलस्रोतको विकास गर्न सक्यौँ, पर्यटनको विकास गर्न सक्यौँ, कृषिलाई व्यावसायिकरण गर्न सक्यौँ भनेदेखि यहीँ बसेर 20-40 हजारको रोजगारी पाउने हरेकले अवसर त दिलाउन सक्छौँ। तर
त्यो क्षेत्र चाहिँ महत्त्वपूर्ण छ, तर हामीले पहिल्याउन पहिचान गर्न सकेका छैनौँ, प्रायोरिटीमा राख्न सकेनौँ।
पहिचान पनि गरेका छौँ, त्यसलाई कार्यान्वयनमा हामीले लान सकेका छैनौँ। त्यसलाई कार्यान्वयनमा लानुपर्छ र त्यो सामर्थ्य नेपाली काङ्ग्रेसले नै राख्छ र त्यो सामर्थ्यवान नेता नेपाली काङ्ग्रेसले अहिले जो उपलब्ध नेताहरू छन् त्यसमध्येमा हामीले छानेर त्यसमा मलाई लाग्छ देउवाजी नै अहिले चाहिँ जित्नुहुन्छ र उहाँ नै अहिले म निर्विकल्प त भन्दिनँ, अहिलेको चाहिँ उत्तम विकल्प उहाँ नै हुनुहुन्छ र उहाँले त्यो चुनौतीलाई अवसरको रूपमा बदल्ने काम चाहिँ नि पार्टी मार्फत गर्नुपर्छ।
त पार्टीमा नि विभिन्न स्वार्थका कारण साना साना गुट उपगुट सिर्जना भएको छ कि उनीहरूको विभिन्न खाले स्वार्थ छ। त्यो कसरी सम्भव छ? किनभने लामो कालदेखि काङ्ग्रेसमा त्यो गाँजिएर आएको छ कि त्यो सम्भव छ त्यो गुट उपगुटलाई समाप्त पार्ने? कसरी? उनीहरू पद चाहन्छन्, प्रतिष्ठा चाहन्छन्, आर्थिक लाभ चाहन्छन्, त्यो हुनासाथ फेरि बेइमानी हुन्छ। कसरी म्यानेज गर्ने त्यो?
म नारामा भावनामा मात्रै बग्न चाहन्न, यो स्वाभाविक हो। इन्ट्रेस्ट ग्रुपहरू हुन्छ, स्वार्थ समूहहरू हुन्छ, एउटै ग्रुप एउटै पार्टीभित्र त्यो नहुने कुरा छैन, तर त्यसलाई स्थायी बनाउनु भएन, स्थायी बनाउन दिनु भएन। त्यसको एउटै मात्रै उपचार के छ भन्दाखेरि तपाईँले योग्यता, क्षमता र साथीहरूको भावना अनुरूप स्थान दिँदै जानु भने पद कम छ, त्यो सबैलाई थाहा छ। जस्तो भन्नुहोस्, अहिले महामन्त्री हुने सबलाई इच्छा छ, अब महामन्त्री त एउटै चुनाव हुन्छ, एउटै पद छ। त्यसले गर्दाखेरि साथीहरूको भावना, योग्यता र क्षमतालाई हामीले आधार मानेर अगाडि बढ्यौँ भनेदेखि यी सबै यो इन्ट्रेस्ट ग्रुपहरू समाप्त हुन्छन्, तिनीहरू अस्तित्वमा रहँदैनन् भन्दिनँ म। तिनीहरू अस्तित्वमा रहे तापनि त्यसले चाहिने एउटा भनौँ न पार्टीलाई दीर्घकाल रूपमा वडादेखि केन्द्रसम्म चाहिँ नि ग्रुपिजमको रूपमा चाहिँ नि लाँदैन र लान दिनु पनि हुन्न।
त्यो न्यूनीकरण गर्दै जाने क्रमशः त्यो लामो यात्रा तय।
त्यो बाटोमा हामी जान सक्छौँ। त्यो बाटोमा जानका निमित्त योग्यता, क्षमता, योगदान र उसको लोकप्रियतालाई हामीले आधार बनाएर हामी अगाडि बढ्यौँ भनेदेखि त्यो चाहिँ नि बिस्तारै न्यूनीकरण भएर जान्छ र जान्छ।
तर राजनीति नि, राजनीति विकासका लागि हुनुपर्ने, हुन त राजनीति प्रजातन्त्रका लागि, स्वतन्त्रताका लागि, मानव अधिकारका लागि, हरेक खाले स्वतन्त्रताका लागि भनेर भनिन्छ। त्यो हामी कहाँ प्राप्त भइसक्यो कि? तर मानिसको अपेक्षा र आकाङ्क्षा चाहिँ अब कतातर्फ मोडिएको छ भने यो जीवन उपयोगी भएन, जनताका लागि भएन, नाराका लागि नारा मात्रै भयो, यो राजनीतिका नाममा राजनीति मात्रै भयो, अर्थात् मानिसको उत्थानसँग विकाससँग सम्बन्धित भएन। तसर्थ मानिसमा वैराग्यता, नैराश्यता, राजनीतिप्रति नै कता कता वितृष्णा, उपलब्धि उपर नै कता कता त्यस्तो वितृष्णाहरू व्यक्त हुन थालेको छ कि। अब यो किन, यो के गरेर कसरी म्यानेज, व्यवस्थापन कसरी गर्ने यसलाई?
यो एकदम यो मनोविज्ञान छ र तपाईँले चिया पसलमा जानुहोस्, अब एक त हामीसँग काम पनि छैन, अरू कहीँ जानुहोस्, सानो जमघटमा जानुहोस्, त्यहाँ चाहिँ नि राजनीतिक कर्मीहरूलाई नै गाली गरिराखेको देखिन्छ, आलोचना गरिराखेको देखिन्छ। त्यसमा राजनीतिक कर्मीले पनि कतिपय कुराहरू आफूलाई करेक्सन गर्नुपर्ने होला, त्यो करेक्सनमा पनि जानुपर्छ। र मुलुक, मैले देख्या त मुलुकलाई स्थिरताको बाटोमा हामीले अगाडि बढाउनु पर्दछ र स्थिर बनायौँ र भारत र चीनसँग हामीले असल सम्बन्ध राखेर मुलुकलाई स्थिर बनायौँ भनेदेखि 10 वर्षभित्रमा अब आउने हाम्रो पुस्ता चाहिँ नि सम्पन्न पुस्ता हुने बाटोमा चाहिँ अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
तर
जस्तो तपाईँलाई म साधारण उदाहरण दिन चाहन्छु। अहिले एउटा सामान्य, म भोजपुरमा प्रतिन्छ, सामान्य गाउँको एसएलसी पास गरेको भाइले मलाई के भन्छ भने मलाई विदेश पठाइदिनुहोस् भन्छ।
उसको आकाङ्क्षा नै विदेश जाने, पैसा कमाउने, यहाँ केही छैन भन्ने नैराश्यता छ,
विदेश जाने। अब विदेशमा चाहिँ अब हामी जान्छौँ 3D लागि चाहिँ, डर्टी, डिफिकल्ट कामकै लागि जाने हो, डेन्जरस कामकै लागि जाने हो।
डेन्जरस।
त्योभन्दा राम्रो काम, त्योभन्दा बढी स्यालेरी पाउने काम यहीँ हामीले सृजना गर्न सक्यौँ भने ऊ त उहाँ जाँदैन। म तपाईँको जर्मनीमा केही समय अध्ययनको लागि थिएँ, त्यहाँ नोटिस बोर्डमा हामी हेर्थ्यौँ अमेरिका जानका लागि दिनदिनै त्यहाँ नोटिस बोर्डमा जर्मनहरूका लागि नोटिस आउँथ्यो, तर उनीहरू कोही पनि एप्लाई गर्दैन थियो। मैले किन भन्दाखेरि अमेरिकाभन्दा त हामी राम्रो छौँ भनेर उसले भन्थ्यो। भन्दाखेरि त्यो जान नसक्ने वातावरण चाहिँ हामी यहाँ बनाउन सक्छौँ। त्यसका निमित्त राजनैतिक स्थिरता र हामीसँग भएको जुन मुलुकसँग भएको जुन साधन र स्रोत छ, यति सुन्दर मुलुक छ, यसलाई चाहिँ नि हामीले अब नारामा होइन, अघि तपाईँले भने जस्तै नारामा होइन, व्यवहारमा उतार्नु पर्यो। अब मान्छेले भाषण गरेर पत्याउने चाहिँ अवस्था छैन, किन भन्दाखेरि धेरै भाषण सुनिसके, अब मान्छेलाई काम चाहिएको छ र त्यो चाहिँ अब आर्थिक क्रान्तिमा हाम्रो ध्यान चाहिँ नि कम्प्लिट रूपले केन्द्रित हुनुपर्छ र त्यसका निमित्त यो महाधिवेशनका माध्यमद्वारा नेपाली काङ्ग्रेसलाई सबल र सुदृढ पार्टी, सङ्गठित पार्टी र देश चिनेको, जनता बुझेको नेता हामीले ल्याएर त्यस दिशामा हामी चाहिँ अग्रसर हुनुपर्छ।
यहाँले छिमेकीहरूसँगको असल सम्बन्धको कुरा गर्नुभयो, तर यत्रो उपलब्धि कतिपय मानिस आक्षेपै भन्नुहोस् अथवा कटु सत्य जे भन्नुहोस्, यो परिवर्तनका खातिर छिमेकीहरूको अहम भूमिका रह्यो। 12 बुँदे दिल्ली सहमति भयो, सम्पूर्ण चिज भयो, तर यहाँ आइपुग्दा फेरि नेपाल र भारत बीचको सम्बन्धमा चिसोपन आयो। भलै भोलि प्रधानमन्त्री दिल्ली जाँदै हुनुहुन्छ, तत्पश्चात के अवस्था सिर्जना हुन्छ त्यो हेर्दै जाउँला, तर यी तमाम अवस्थाका बावजुद पनि त्यो किन यो खटपट खटपट खटपट, किन यो सम्बन्धमा हाम्रा कतिपय विषयमा डे टु डे प्रब्लमहरू सिर्जना भइरहन्छ? र एउटा इतिहास सम्झनुहोस्, जब जब हाम्रो छिमेकीसँग सम्बन्ध बिग्रेको छ त्यसबेला नेपालमा आमूल परिवर्तन भएको त्यस्तो इतिहास रहेछ। यो कतै त्यो सङ्केत त होइन, कुन घडी त्यसतातर्फ सुई त घुमिरह होइन, के हो यो?
जस्तो भन्नुहोस्, भारतसँग हाम्रो खुल्ला बोर्डर छ र उसँग हाम्रो ऐतिहासिक सम्बन्ध छ, सामाजिक र आर्थिक सबै सम्बन्ध छ। यसलाई म संक्षेपमा भन्दाखेरि के भन्न चाहन्छु भन्दाखेरि हाम्रा कन्सर्नहरू के हुन् र उनीहरूका कन्सर्नहरू के हुन् त्यसको बारेमा खुलस्त रूपले कुरा गर्न सक्नु पर्यो र मुलुकको हितका निमित्त हामी उभिनु पर्यो र त्यसमा उसलाई कन्भिन्स गर्नु पर्यो। भारतको चाहिँ मलाई लाग्छ उसको मेन कन्सर्न के होला भन्दाखेरि आतङ्कवादीको घुसपैठ, यो के अरे जाली नोट, यी सब कुराहरू छन्। त्यसपछि कतिपय कुराहरू होलान्, त्यसलाई चाहिँ नि तपाईँले मुलुकको हितमा राखेर उभिएर हामीले कुरा गऱ्यौँ भनेदेखि मलाई धेरै समस्या आउला जस्तो लाग्दैन। तर यहाँ चाहिँ नि त्यतातर्फ नभएर हामी राजनैतिक लेभलमा वार्ता नगरेर हामी विभिन्न च्यानलबाट कुरासुरा गरेर समस्याहरू चाहिँ नि देखिएका छन्। र चीनसँग पनि, चीनको चाहिँ नि तिब्बतसँगको उसको चाहिँ सरोकार छ। अब चीनसँग हाम्रो सदाकालदेखि मित्रता छ र चीन र भारतले जुन उन्नति गरेका छन् त्यसबाट हामीले लाभ लिनु पर्यो। अब यसैमा हामी अल्झिनु भएन। हाम्रा कुराहरू नेतृत्वले, अब जो सरकारको नेतृत्व गर्छ उसले चाहिँ नि स्पष्टसँग राख्नु पर्यो, आफू कन्भिन्स हुनु पर्यो, उसलाई पनि कन्भिन्स गर्न सक्नु पर्यो। त्यो भयो भनेदेखि मलाई लाग्छ समस्यै रहन्न भन्ने कुरा त छैन, समस्या त्यो यस समस्या चाहिँ नै रहन्छ।
नेतृत्वको क्षमताकै प्रश्न हो यो,
जस्तो भन्नुहोस्, अहिले हामीले संविधान जारी गर्न सफल भएका छौँ, तर कार्यान्वयनका धेरै चुनौतीहरू छन्। अब तराईमै असन्तुष्टिका धेरै स्वरहरू चाहिँ नि आएका छन्, ती सबैलाई हामीले सम्बोधन गर्ने हो नि। त्यो सम्बोधन गर्ने दिशामा हामी जानुपर्छ र हाम्रो कुरा हामीले भन्न सक्नुपर्छ र यो कुरा हाम्रो हितमा छ। तिमी ठुलो मुलुक छौ, भन्नुहोस् न, ऊ ठुलो मुलुक छ र तिमीले यसमा हामीलाई चाहिँ सहयोग गर्नुपर्छ भन्छन्। मैले जलस्रोत मन्त्रालय पनि केही समय सम्हालेको हुनाले मलाई यहाँलाई भन्न चाहन्छु, अहिले नाकाबन्दीको पनि कुरा छ। हामीले जलस्रोतको विकास, जलविद्युतको विकास गर्ने हो र भारतलाई हामीले चाहिँ नि दिने हो, बेच्ने हो भनेदेखि भारतसँगको जुन व्यापार घाटा छ त्यो पनि हाम्रो अन्त गर्छौँ। र भारतले कुनै दिन नाकाबन्दी गर्ने नेपालमा चाहिँ सोचै बनाउन सक्दैन। अहिलेसम्म तिनवटा स्विच हामीसँग हुन्छ, हाम्रो पनि उसको चाहिँ फ्याक्ट्री हामी बन्द गर्न सक्छौँ, उसको किचन हामी बन्द गर्न सक्छौँ।
किनभने स्विच हामीसँग हुन्छ।
तर यहाँ के छ भन्दाखेरि खालि एउटा राष्ट्रवादको कुरा, खोक्रो राष्ट्रवादको कुरा गरेर हामीले राष्ट्रलाई कमजोर गराइराखेका छौँ र हामीले चाँडोभन्दा चाँडो जलस्रोतको विकास, जलविद्युतको विकास गर्न सक्छौँ। मलाई धेरै उ त छैन, 15,000 मेगावाट जति हामीले चाहिँ नि भारतलाई दिन सक्यौँ भनेदेखि अहिले जति यत्रो ठुलो व्यापार घाटा छ, अरू कुनैले व्यापार घाटा हामी परिपूर्ति गर्न सक्दैनौँ, त्यो व्यापार घाटा गर्न सक्छौँ। र नेपालको यति धेरै बार्गेनिङ पावर भारतसँग बढ्छ, त्यता दिशातर्फ हामी सोच्नै सक्दैनौँ। हामीले त्यता दिशातर्फ कामै गरेका छैनौँ। अब हामी के भन्छौँ भन्दाखेरि सदियौँदेखि नदी नाला त बगेर त्यतै गएको छ नि, ए भारतले हाम्रो नदी नाला खाइदिन लाग्यो भनेर हामी भन्छौँ। त्यसको सदुपयोग कसरी गर्ने, त्यसले राष्ट्रलाई कसरी समृद्ध गराउने, त्यतातर्फ हामीले सोच भएर पनि त्यस दिशातर्फ हामी लम्कन सकेका छैनौँ।
मत एक हामी हुन सक्दैनौँ, हामी विभाजित छौँ, जसको कारण हामी दिनानुदिन हामीलाई घाटा हुँदैछ।
घाटै छ। नयाँ नयाँ नारा हामी आउँछौँ, त्यही नारामा हामी बोक्छौँ। हाम्रा नदी नालाहरूको सदुपयोग गर्ने दायित्व त हाम्रो हो नि। हामी सिँचाइ गर्दैनौँ, हामी चाहिँ के अरे जलविद्युत उत्पादन गर्दैनौँ, अनि हामी नारामै बगिरहन्छौँ। त्यसले गर्दाखेरि यहाँ समस्या छ। अब यो चाहिँ काङ्ग्रेसको अधिवेशनपछि काङ्ग्रेसले यस दिशामा पनि सोचेर मुलुकलाई त्यता पनि डोराउनु जरुरी छ।
यो मधेस आन्दोलन उप चाहिँ काङ्ग्रेसको नेतृत्वले कसरी हेर्नुपर्छ? किनभने मधेसमा लामो समय आन्दोलन भयो, अहिले एकखाले मत्थर जस्तो पाएको छ। प्रधानमन्त्री दिल्ली जानका लागि पनि त्यो मार्ग प्रशस्त गरेको नि हो, सहज मार्ग बनाइदिनका लागि नि गरेको हुनसक्छ। तत्पश्चात फेरि अर्को खाले रियाक्सन पैदा हुने कुरा वैशाखबाट फेरि भनेर भन्न थालेका छन् अघि। यो समग्रमा कसरी सम्बोधन गरिनुपर्छ?
अब हेर्नुहोस्, अब यहाँ चाहिँ के छ भन्दाखेरि मधेसका जनताका जुन जायज मागहरू छन् तिनीहरूलाई हामीले पुरा गर्नुपर्छ। आखिर कुरा आर्थिकमै गएर अड्किया छ। सबैले समृद्धि चाहन्छ, उहाँहरूले पनि हामीलाई विभेद गरियो कि भन्ने चाहिँ उहाँहरूको मनमा परेको छ, तर विभेद गरेको छैन। अहिलेको संविधानले पनि धेरै अधिकार सबैलाई दिएको छ, मधेसलाई पनि धेरै अधिकार दिएको छ। त्यो कुरा बुझाउन पनि जरुरी छ र मधेसका जुन जेन्युन मागहरू छन्, जायज मागहरू छन्, तिनीहरूलाई हामीले चाहिँ सम्बोधन गर्नुपर्छ। त्यो गाह्रो कुरा पनि छैन, धेरै कुरा सम्बोधन पनि भएका छन्। त्यो कुरा बुझाउनु जरुरी छ र त्यो बुझ्दाखेरि मधेस नबुझ्ला भन्ने पनि मलाई लाग्दैन।
तर मधेस प्रदेश भन्छ नि त, चुरे दक्षिण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म समग्र मधेस एक प्रदेश सुरुमा भने, पछि गिरिजाप्रसाद कोइरालाजीले नै एउटा यस्तो सम्झौता गरिदिनु भयो, दुई मधेस प्रदेश मैले दिएँ दिन्छु भनेर भन्नु। त्यसमा किनारामा साँची बसे पुष्पकमल दाहाल प्रचण्डजी र माधव कुमार नेपाल, अनि मधेसी नेता बसे। पछि बुझिएअनुसार के कुरा थाहा भयो भने यही तपाईँ र म जस्तै कुरा गरेकै ठाउँमा राजेन्द्र महतोजीले 3-4 दिन अगाडि आएर मसँग भन्नुभयो, यसमा भारतको यसकारण चासो छ, चिन्ता छ, त्यहाँ भारतीय दूतावासको पहलमा भएको थियो, राजदूत स्वयं उपस्थित हुनुभएको थियो, तसर्थ यसमा उनीहरूको गहिरो कन्सर्न रहन्छ, उहाँका सामुन्ने कमिटमेन्ट गरे हुनाले भारतीयहरूले चासो दिनलाई अन्यथा मान्नुहुन्न भनेर उहाँले दाबीका साथ भन्नुभएको थियो। अब यसलाई कसरी गर्ने त? अब त्यो अप्ठ्यारो भयो त।
अब राजेन्द्र महतोले के भन्नुभयो मलाई चाहिँ थाहा छैन, तर अब के छ भने मधेस, पहाड, हिमाल सब नेपाल हो र हामी जति एकताबद्ध हुन सक्छौँ त्यति हाम्रो चाहिँ उन्नति हुन सक्छ। अब अहिले मधेस विकसित छ भन्नुहोस् न, पहाड उपेक्षित छ, तर केही समयपछि पहाडका जुन नदी नाला हामीले जस्तो भन्नुहोस् 42 कि 45 जिल्लामा हामीले चाहिँ जलविद्युतको विकास गर्न सक्ने सम्भावना छ, 20-25 मेगावाट। त्यो भयो भने पहाडका युवाहरूले त्यहीँ रोजगारी पाउँछन्, त्यहाँको जीवनस्तर अर्कै हुनसक्छ। त्यस्तै मधेस त हाम्रो अन्न भण्डारै हो नि, हामीले धेरै मिल फ्याक्ट्रीहरू लगाउन सक्छौँ। त्यो कहाँबाट ल्याउने त? विद्युत त चाहियो नि,
पहाडभन्दा मधेस पहिलेदेखि नै समृद्ध छ वास्तवमा,
सम्पन्न छ, समृद्ध छ, त्यसलाई हामीले चाहिँ नि बुझाउनु पर्यो। र विभेद छैन भन्ने कुरा त्यहाँका नेताहरूले पनि अन्धपट्टि लाएर भन्नु भएन। विभेद होला, त्यो विभेदलाई कसरी अन्त गर्न सकिन्छ त्यो खुला दलको चाहिँ नि हो। र यसमा चाहिँ नि भारतलाई तान्नु अथवा चीनलाई तान्नु चाहिँ नि त्यो हाम्रो मुलुकको हितका निमित्त छैन। हाम्रो समस्या हामी नै बसेर समाधान गर्नुपर्छ। र जस्तो भन्नुहोस् न, जो जो नेताहरू हुनुहुन्छ, हिजो हामीले पनि आन्दोलन गर्दा हामी पनि भारतमै बस्या हो, त्यो चाहिँ नि एउटा बाध्यता छ, एउटा सजिलो पनि छ। तथापि पनि हाम्रा अहिले त त्यो खुला वातावरण छ नि, हाम्रो चाहिँ भन्नुहोस् न भारतको भन्दा हामीमा लोकतन्त्रमा कहाँनिर कमी कमजोरी छ र त्यसले गर्दाखेरि मधेसका समस्याहरूको पनि हामीले खुला दिलले समाधान खोज्नुपर्छ र त्यो समाधान निस्किन सक्छ। र अब मधेस, पहाड, हिमाल भनेर विभाजन गरेर अथवा यो जात ऊ जात भनेर विभाजन गरेर जानुभन्दा पनि मुलुकलाई कसरी सबल र सुदृढ बनाउन सकिन्छ र हाम्रो भएका जुन रिसोर्सेसहरू छन् तिनीहरूलाई कसरी अधिकतम हामीले सदुपयोग गर्न सक्छौँ, त्यो दिशामा अब हामी चाहिँ नि केन्द्रित हुनुपर्छ। मलाई लाग्छ अधिकारको लडाइँ हामीले चाहिँ नि लडिसक्यौँ र त्यो प्राप्ति गरिसक्यौँ। यी प्राप्तिहरूलाई हामीले चाहिँ नि संस्थागत गर्नु जरुरी छ र त्यसलाई दिगोपन दिनका निमित्त आर्थिक उन्नति जरुरी छ। हिमालमा बस्ने मान्छेले पनि थाहा पाउनु पर्यो कि हिजोको भन्दा आज मेरो जीवनस्तर बदलिएको छ। तराईमा बस्ने मान्छेले पनि थाहा पाउनु पर्यो कि हिजोको भन्दा मेरो जीवनस्तर आज बदलिएको छ र मेरो अझ भोलि बदलिनेछ भन्ने कुरो पहाडको मान्छेले पनि बुझ्नु पर्यो। त्यो आशा राज्यले दिनु पर्यो, त्यो आशा नेतृत्वले दिनु पर्यो र त्यो आशा नेपाली काङ्ग्रेसले दिनु पर्यो। त्यस दिशामा अब मुलुकलाई चाहिँ अगाडि बढाउनुपर्छ। र नेपाल यति म्यानेजेबल कन्ट्री छ र हामी यति क्षमाशील, नेपालीहरूको यस्तो संस्कृति छ, हामी यति क्षमाशील छौँ। हिजो तपाईँसँग जतिसुकै कटुता भए पनि हामी केही समयपछि त्यसलाई चाहिँ नि रियलाइजेसन गरेर हामी क्षमा दिन तयार छौँ। यस्तो राम्रो समाजलाई अब बिथोल्न र बिगार्न हुन्न।
तर यो सबैका लागि राजनीतिक स्थिरता, सबल नेतृत्व र निरन्तर कुनै न कुनै 5 वर्ष त कमसेकम एउटा पार्टीले अथवा एउटा प्रधानमन्त्रीले राजपाट गरोस्। हाम्रो इतिहासमा त्यो 7 सालदेखि अहिलेसम्म कुनै पनि एउटा पनि प्रधानमन्त्री 5 वर्ष उसले शासन गरेको इतिहास रहेनछ। अर्थात् हामी आफैले आफैलाई सिद्ध्याउन लालैत छौँ। अनि यो कसरी सम्भव होला? त्यो हिजो नभएको चिज अब सम्भव छ भनेर कसरी भरोसा गर्ने, आश कसरी गर्ने भन्न खोजे?
अब त्यो चाहिँ हामीले विधि र पद्धतिमा जानु पर्यो। विधि र पद्धति अनुसार हामी अगाडि बढ्नु पर्यो।
तर त्यो हामी आफै उल्लङ्घन गर्छौँ, मान्दैनौँ।
हामी आफै अब जस्तो भन्नुहोस् न, आज एउटा प्रधान मन्त्रीमण्डल बन्छ, तपाईँकै टेलिभिजनमा आएर म के भन्छु भने यसको आयु चाहिँ 6 महिना भनिदिन्छु म।
अस्थिरताका लागि हामी आफै प्रेरित गरिरहेछौँ।
आफै प्रेरित गरिरहेका छौँ। त्यसैले गर्दाखेरि एउटा कार्यकाल हामीले संविधानमा पनि केही कुराहरू प्रावधानहरू राखेका छौँ। र जस्तो भन्नुहोस् न, भारतमा यो 12 वर्षमा कतिवटा प्रधानमन्त्री भए, यहाँ हाम्रो चाहिँ नि कतिवटा प्रधानमन्त्री भए। त्यसले गर्दाखेरि त्यो मैले सुरुमा पनि भने र अहिले मुलुकको सबभन्दा ठुलो समस्या स्थिरता हो र राष्ट्रिय एकता र सद्भाव हो। यसलाई हामीले सबल र सुदृढ गर्ने दिशामा मुलुकलाई अगाडि बढाउनुपर्छ र त्यो काम नेतृत्वले नै गर्नुपर्छ, त्यो काम अरूले गर्दैन। त्यो काममा हामी लाग्यौँ भनेदेखि यी मान्छे नेपालीलाई हामी नेपाललाई राम्रो पनि बनाउन सक्छौँ, नेपालीलाई समृद्ध पनि बनाउन सक्छौँ। र त्यो आश अहिले त आश नभएर नै मान्छेहरू निराश भएका हुन्, त्यो आश चाहिँ हामीले जगाउन सक्यौँ भनेदेखि हाम्रो समाजले गति लिन सक्छ।
काङ्ग्रेसको महाधिवेशन असाध्यै सन्निकट 14 दिन लगत्तै काङ्ग्रेसको महाधिवेशन हुँदैछ, नयाँ नेतृत्व चयन हुन्छ।
आइसक्यो। हजुर।
यसका खातिर के के भइरहेछ त? अझ एउटा यहाँका भोटर्स छन्, महाधिवेशन प्रतिनिधि छन्, लाखौँ काङ्ग्रेसका कार्यकर्ता छन् र देशको सबभन्दा ठुलो पार्टी भएको हुनाले यो के गर्दैछ भन्ने मानिसको जिज्ञासा पनि छ कि त यस सवालमा चाहिँ के भइरहेछ बताइदिनुहोस् त आम दर्शकलाई।
अब साथीहरू चाहिँ देशभरिमा हाम्रो चाहिँ निर्वाचन प्रक्रिया भयो। अहिले चाहिँ देशभरिबाट साथीहरू निर्वाचित हुनुभएको छ, जिल्ला जिल्लामा हुनुहुन्छ, उहाँहरूको आउने क्रम जारी छ। हाम्रो 20 गतेदेखि महाधिवेशन प्रारम्भ हुन्छ। अघि मैले भने सर्वसम्मत नेतृत्व चयन हुन सक्ने सम्भावना धेरै कम छ। त्यसले गर्दाखेरि अब हामी नीति कार्यक्रम, हाम्रो जुन महाधिवेशनको परम्परा छ त्यसअनुसार नीति कार्यक्रमहरू हामी पास गर्छौँ र तत्पश्चात हामी चाहिँ नेतृत्व चयनमा हामी जान्छौँ। र यसपटक नेपाली काङ्ग्रेसलाई सबल बनाउनका निमित्त हामीसँग उपलब्ध नेताहरूमध्ये क्षमतावान निर्णय गर्न सक्ने नेताको नेतृत्वमा नेपाली काङ्ग्रेसलाई नेपाली काङ्ग्रेसका साथीहरूको अपेक्षा अनुसार सबभन्दा ठुलो पार्टी र आर्थिक विकास गर्ने पार्टीको रूपमा हामी रूपान्तरण गर्छौँ।
एउटा चाहिँ बताइदिनुहोस् है, कतिपय विश्लेषकहरू बारम्बार लेखी पनि रहेछन्, बोली पनि रहेछन्, के भन्दैछन् भने काङ्ग्रेसको महाधिवेशन पश्चात नयाँ सरकारको त्यस्तो कल्पना पनि गरिएको छ र काङ्ग्रेस त्यो दिशातर्फ उन्मुख हुन्छ। यो ओली सरकारको आयुसँग जोडेर त्यसरी मान्छे हेरिरहेछन् कि यो सवालमा नि अलिकति सुनौ त।
मलाई लाग्छ काङ्ग्रेसको प्राथमिकता अहिले सरकार होइन, काङ्ग्रेसको प्राथमिकता चाहिँ नि स्थिरता र समृद्धिको बाटोमै मुलुकलाई अगाडि बढाउने कुरा हो। र अधिवेशनपछि तुरुन्तै काङ्ग्रेस चाहिँ सरकारमा जानुपर्छ अथवा यो सरकार गिराउने खेलमा लाग्नुपर्छ भन्ने कुरामा मलाई विश्वास छैन।
प्रधानमन्त्रीले चाहिँ राष्ट्रिय सहमतिको सरकारका लागि म तयार छु, काङ्ग्रेस आउँछन् भने म काङ्ग्रेसलाई प्रवेश गराउन तयार छु भनेर भन्नु,
ठिक छ, राष्ट्रिय सहमतिको सरकार बनाउने दिशामा जान सकिन्छ, त्यो चाहिँ अर्को फेज हो। तर जसरी अहिले आकलन गरिएको छ नि, महाधिवेशनपछि तुरुन्तै चाहिँ फेरि काङ्ग्रेस चाहिँ
अविश्वास प्रस्ताव ल्याउने अनि आफ्नै नेतृत्वमा प्रयत्न गर्ने काङ्ग्रेसले
त्यो र त्यसले अघि हामीले जति यति लामो छलफल गऱ्यौँ त्यसले मुलुकलाई चाहिँ अस्थिरताकै तर्फ अगाडि बढाउँछ। र यो रियालिटी हो, ग्राउन्ड रियालिटी हो। नेकपा एमालेको पनि निकै ठुलो वर्चस्व नेपालको राजनीतिमा छ। त्यो कुरालाई पनि हामीले नजरअन्दाज गरेर अन्नेसेसरी अनावश्यक टकराव गरेर मुलुकलाई झन् अस्थिरताको दिशामा हामीले चाहिँ अग्रसर गराउनुहुन्न। राष्ट्रिय सहमतिको सरकारका निमित्त प्रयत्न गर्नु त्यो चाहिँ नि भोलि एमालेकै नेतृत्वमा हुन सक्ला, काङ्ग्रेसकै नेतृत्वमा हुन सक्ला अथवा माओवादीकै नेतृत्वमा पनि हुन सक्ला, यो मेरो निजी विचार हो। त्यसमा जानु चाहिँ नि राष्ट्रका निमित्त हित छ, तर अन्नेसेसरी टकराव गरेर, अन्नेसेसरी कटुता गरेर, जस्तो भन्नुहोस् न 48 सालपछि मदन भण्डारीजीहरूले चाहिँ एक वर्ष पनि नबितेकै रेलिङहरू चाहिँ तोड्नुभयो, त्यसले पनि एउटा समाजमा अर्को किसिमको वातावरण ल्यायो। त्यो बाटोमा जानुहुन्न भन्ने मेरो चाहिँ निजी विचार छ।
न्यूनतम ठुला तागतहरू, राजनीतिक शक्तिहरू पनि न्यूनतम खाले सहमति, एकअर्कालाई बुझ्ने त्यो काम गर्नुपर्छ,
काम गर्नुपर्छ। र अहिले के छ भने संविधान जारी भएको छ, यसको कार्यान्वयनको ठुलो चुनौती हाम्रो अगाडि छ र यो कार्यान्वयन गर्ने कुरामा काङ्ग्रेसले चाहिँ लिड गर्नुपर्छ।
अब तपाईँकै मात्रै म कार्यक्रमको ठ्याक्क अन्तिम प्रश्न यो, तपाईँ आफै चाहिँ केमा उठ्दै हुनुहुन्छ त पार्टी महाधिवेशन? त्यो पनि हाम्रो दर्शकले सुनुन् न, किनभने तपाईँका भोटर्सले पनि सुनुन्, आम जनले पनि थाहा पाउँ।
म पनि काङ्ग्रेसको अहिलेको आसन्न महाधिवेशनमा कुनै न कुनै पदमा उठ्ने मेरो पनि इच्छा छ, तर म साथीहरूसँग छलफल गर्दैछु। त्यसपछि चाहिँ म आफ्नो केमा उठ्ने भन्ने कुरा म चाहिँ भन्छु।
हस्, धन्यवाद।
मलाई अवसर दिनुभयो, यसका निमित्त तपाईँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ज्ञानेन्द्र बहादुर कार्की, नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री, सांसद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।